भाषाबाट चिनिएकी मिस पबी, तपाईँ मिस पबीलाई त चिन्नुहुन्छ होला। अहिले उनी फिल्ममा पनि छिन्, नाट्य श्रृङ्खलामा पनि छिन्, सबैतिर चिनिएकी छिन् मिस पबी। उनी चिनिएको कारण हो भाषा। सामाजिक सञ्जाल टिकटकबाट उनी चिनिएकी हुन्। सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममध्ये टिकटक अत्यन्त लोकप्रिय छ। टिकटकमा चाँडोभन्दा चाँडो स्थापित हुन कतिपयले भड्किला पहिरन, नवश्रृङ्गार वा अभिनय गरेर सर्वसाधारणको मन जित्ने प्रयास गर्दै आएका छन्। तर अन्यभन्दा पृथक रूपमा टिकटकमा प्रस्तुत भएर पवित्रा शाक्य अर्थात् मिस पबीले 2-4 लाख होइन करिब 10 लाख सर्वसाधारणको मन जितिसक्नु भएको छ, त्यो पनि एक वर्षको बीचमा। सामान्य हिसाबमा प्रस्तुत भएर पनि सबैको ध्यान तान्न सकिन्छ भन्ने रोल मोडल नै बन्नुभएको छ उहाँ यति बेला। सुदूरपश्चिमको डडेलधुराकी पबीले आफ्नै गाउँठाउँको स्थानीय भाषा बोली र लजलाई टिकटकमा प्रस्तुत गरिरहँदा अहिलेसम्म 9,81,000 फलोवर्सले पछ्याइरहेका छन्। करिब 6 करोडले उहाँको टिकटकलाई लाइक गरेका छन्। नेपालमा मात्र होइन, विदेशमा पनि उहाँलाई पन्छ्याउनेको कुनै कमी छैन। उहाँका करिब आधा फलोवर्स बङ्गलादेशका मात्र छन्। यसै गरी भुटान र भारतमा पनि उहाँलाई पन्छ्याउनेको जमात बढ्दो छ। केवल 23 वर्षको उमेरमा प्रसिद्धिको स्वाद चाख्नुभएकी पबी डडेलधुरा बहुमुखी क्याम्पसमा स्नातक तहमा अध्ययनरत हुनुहुन्छ। घरकी जेठी छोरी पबीको पहिलो चाहना सेफ बन्ने थियो, तर सोचे जस्तो कहाँ हुन्छ र। उहाँ फेसन डिजाइन सम्बन्धी कोर्स गर्न केही समयका लागि भारतको नयाँ दिल्ली पनि पुग्नुभयो। सुरु सुरुमा आफ्नो भाषामा भन्दा पनि अरूका गीतमा लिपसिङ गरेर टिकटक बनाउने गरेको मिस पबी आफ्नो पहिलो टिकटक बनाउँदाको क्षण सम्झन्छन्। गत वर्ष डडेलधुरामा लागेको स्थानीय मेलामा बहिनी, म र साथी हिँडेर जाने निदो गऱ्यौँ। जाँदा र फर्किँदा हिँडेर नै गयो। जाँदा बाटो ओह्रालो थियो भने फर्किँदा उकालो हिँड्दा हिँड्दा अनि थकाइ पनि लागेको थियो। त्यसबेला टिकटक बनाउन भन्ने सोच थियो। आफ्नै भाषामा 20 सेकेन्डको दुईवटा भिडियो बनाएँ। खासै त्यति ध्यान दिएर बनाएको पनि होइन। राति घर आएर पोस्ट गरे। 2 दिनमा उक्त भिडियो झन्डै 3 लाख मानिसले हेरे उनी सम्झिन्छन्। यसको मुख्य कारण थियो सुदूरपश्चिम प्रदेशमा बोलिने डोटेली भाषाको प्रयोग। सुरुमा कसैले नेपालकै भाषा हो पनि भनेर सोध्नुभयो। उहाँ भन्नुहुन्छ पछि यो विदेशको होइन, हाम्रै नेपालको भाषा भनेर प्रस्ट्याए। यसरी ख्याल ख्यालमा स्थानीय भाषामा बनाएको टिकटक भिडियो भाइरल हुन पुगेपछि उहाँले झन् धेरै टिकटकमा भिडियोहरू बनाउन थाल्नुभयो। उहाँको चर्चा चुलेसँगै उहाँलाई म्युजिक भिडियो, विज्ञापन र प्रमोसनल सामग्रीमा अभिनय गर्ने प्रस्तावको ओइरो लाग्यो। हालसम्म 2 दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसक्नुभएकी पबीलाई यहाँसम्म आइपुग्न दर्शकका साथै घर परिवारको पनि उत्तिकै साथ रहेको देखिन्छ। टिकटकबाट धेरै चर्चा कमाए पनि त्यसबाट आर्थिक लाभ भने खासै कमाउन नसकेको उनको भनाइ छ। म्युजिक भिडियोबाट हुने आम्दानी नै अहिले उहाँको दैनिकी चलिरहेको छ। अहिले कमाएको चर्चालाई सक्दो सदुपयोग गर्न उहाँको सोच छ। गाउँठाउँमा बोलिने भाषा धेरैले रुचाउँदा आफूलाई अघि बढ्न हौसला मिलेको उहाँ बताउनुहुन्छ। सायद मैले आफ्नै भाषा नबोलेको भए यति चर्चा हुँदैन थियो र कसैले पनि चिन्दैन थियो होला। मिस पबीले भन्नुभयो, मलाई मेरै भाषाले चिनायो, त्यसैले डोटेली भाषाप्रति गर्व छ। सुरु सुरुमा अरूका गीतमा लिपसिङ गरेर बनाउने गर्थे, यतिकै हिँडेर गीत हालेर बनाउने गर्थे, तर पछि पछि खुलेर बोल्न थालेपछि फलोवर्स एकदमै बढेको उहाँको भनाइ थियो। मैले पहिला यतिकै टिकटक बनाउँदा 30 देखि 40 हजार फलोवर्स हुने गर्नुहुन्थ्यो, तर अहिले बढेर एक दिनै 3 देखि 4 लाखसम्म भयो। टिकटकले मान्छेको दैनिकी परिवर्तन गरिदिने रहेछ। समाचार हेर्न पनि टिकटक रोज्न थाले मानिसले। उहाँ भन्नुहुन्छ टिकटकले राम्रो प्रभाव पारिरहेको छ र नराम्रोतिर पनि धकेलिरहेको छ। यसको प्रयोग कसरी गर्ने भन्ने कुरा हो। कतिपयले लाइभ बसेर नराम्रो गरेको पनि सुनिन्छ। गिफ्ट पाइन्छ भनेर जे पनि गर्ने गर्छन्। यो राम्रोसँग प्रयोग गर्यो भने राम्रो हो, नराम्रो तरिकाले प्रयोग गर्यो भने नराम्रो नै हो। उहाँ आफू अहिलेसम्म लाइभ नबसेको प्रस्ट्याउनुहुन्छ। गिफ्टबाट केही आएको छैन उहाँ भन्नुहुन्छ।